गाउँको ओर्गानिक ठेक्पा सुँगुर होइन, यो कुनै मिक्स गर्नुभएको छैन यिनीहरू चाहिँ, मिक्सबाट छैन यिनीहरू है।
यो अर्ग्यानिक छैन, यो घरकै यो के अरे बच्चा हो।
ए बच्चा भर्खर निस्केको हो।
हजुर, यो चाहिँ भर्खर ब्याएको हो,
ए एकदम यो लोकल ठेक्पा।
लोकल।
कतिवटा जन्म गरेको छ अहिले चाहिँ?
यसले त यो कम्ती कम्ती नै अहिले चाहिँ ब्याएको छ, 5वटा जति छ।
5वटा जति छ यसको चाहिँ होइन। ए यो कस्तो धेरै जन्माएको हो कि थोरै जन्माएको यो 5वटामा चाहिँ?
यो थोरै नै जन्माएको हो।
ए कति जति जन्माउने गर्छ यिनीहरूले चाहिँ?
जन्माउँदाखेरि चाहिँ अब 12देखि 14वटासम्म जन्माउँछ।
नमस्कार दर्शकवृन्द, आज हामीले कृषि सम्बन्धीको भिडियो तपाईहरुमा सदा चाहिँ ल्याउने गरेको छौँ र आज चाहिँ हामीले थोरै लगानीमा पनि केही गर्नु सकिन्छ भन्ने उदाहरणीय एकजना दाइसँग कुराकानी गरेको भिडियो तपाईहरुमा जस्ताको उस्तै राख्ने कोसिस गरेका छौँ। विदेशमा लगभग 10-15 वर्ष बस्नुभयो। 10-15 वर्षको बसाइलाई बिट मारेर नेपालमै केही गर्नु सकिन्छ र केही गर्दा राम्रो हुन्छ भन्ने एउटा जागरण लिएर आज नेपाल आउनुभयो र आफ्नो स्वदेशमा बसेर उहाँले यो काम गर्दै गर्दाखेरि उदाहरणीय काम भएको छ। आज उहाँसँग हामीले प्रत्यक्ष भेटेर कुराकानी गरेको छौँ। हामीले उहाँसँग कुराकानी गर्दाखेरि यहाँनिर एकदम लोकल र एकदम गाउँले तरिकाले सुँगुर पालन गर्नुभएको रहेछ। सुँगुर पालन साथसाथै लोकल कुखुराहरू पनि पाल्नुभएको रहेछ। आज उहाँसँग हामीले कुराकानी गरेको भिडियो तपाईँहरूमाझ राख्ने कोसिस गरेको छौँ र उहाँले आज गाउँमा आएर लोकल तरिकाले सुँगुर फार्म सञ्चालन गरेर अगाडि बढिरहँदाखेरि त्यसमा कुनै पनि बाहिरको सुँगुरहरू नभएर आफ्नै गाउँमा जे छ त्यसलाई नै सदुपयोग गरेर सुँगुर पालन गरेर अगाडि जिन्दगीको यात्रालाई बढाइरहनुहुने एकजना जो दाइ हुनुहुन्छ उहाँसँग गरेको कुराकानी जस्ताको त्यस्तै तपाईँहरूमाझ राखेको छौँ। नमस्ते दाजु, तपाईँले यो सुँगुर पालन गरिराख्नु भएको छ होइन?
नमस्ते। हजुर,
सुँगुर पालन गर्दाखेरि तपाईँले कतिको फाइदा छ?
फाइदा अब त्यस्तै अब ठुलो लगानी चाहिँ होइन, सानोतिनो यसो फाइदा ठिक ठिकै वर्षमा अब 3-4 लाख जति हुन्छ।
त्यति घरमै बसेर कमाइराख्नु भएको छ होइन?
हजुर,
लोकल कुखुराहरू कति जति पाल्नु भएको छ यतिखेर?
लोकल कुखुरा त अब सबै हिसाब गर्दा ठुलो सानो हिसाब गर्दाखेरि त्यस्तै 70-80वटा जति होला।
त्यति पाल्नु भएको छ होइन?
हजुर,
ठिक छ, हामी तपाईँको सुँगुर फार्मतिर पनि जाउँ होइन, सुँगुर पालनतिर पनि जाउँ, तपाईँको सब्जीबारीतिर पनि जाउँ न होइन, चुक्क जाउँ न।
हुन्छ।
अनि यो तपाईँले यो व्यवसाय गर्दै गर्दाखेरि योभन्दा पहिले तपाईँ बाहिर देश पनि जानुभएको थियो?
हजुर, बाहिर बसियो 10-15 वर्ष।
ए 10-15 वर्ष बस्नुभयो है।
ठिक थियो।
ए यो चाहिँ तपाईँको कुखुराहरूको खोर हो?
कुखुराको लोकल कुखुरा,
ए यिनीहरू चाहिँ लोकल कुखुराहरू होइन, यसमा बच्चाहरू माउहरू सबै छ?
लोकल सबै छ,
ए
माउ बच्चा।
अनि यो लोकल कुखुरा चाहिँ तपाईँहरूले कसरी बेच्नुहुन्छ?
लोकल कुखुरा भनेको अब त्यही हो, बजारमा तलमाथि भाउ भइबस्छ।
बजारमा कसरी छ भाउ?
500 कम्तीको पनि 500देखि उँभो अब कहिलेकाहीँ 600 650सम्म बेचिन्छ।
भनेपछि लोकल कुखुरा पाल्नमा कतिको फाइदा छ?
फाइदा त अब यो चारो खाएको हिसाबले त धेरै फाइदा त हुँदैन, तर किनेर त खुवाइँदैन, घरकै अन्न यताउति खुवाउँदाखेरि ठिक ठिकै हुन्छ,
घरकै अन्नबाट दिनुहुन्छ। यस्तो यो कुखुराहरूलाई बिराम चाहिँ के के लाग्छ?
दानाहरू खुवाइँदैन। बिराम यो कहिलेकाहीँ यो आउँछ रोग देसनहरू, तर अहिलेसम्म मेरोमा चाहिँ खासै त्यस्तो देसन चाहिँ लागेको छैन।
मतलब कुखुरा पालनमा तपाईँलाई फाइदै छ।
ठिक ठिकै फाइदै छ भन्नु पर्यो।
ए तपाईँले चाहिँ यो कुखुरा पालन चाहिँ कहिलेदेखि सुरु गर्नुभएको?
सुरु गरेको तपाईँको भयो होला 5-6 वर्ष जति।
ए 5-6 वर्ष भइसक्यो है।
हजुर,
त्यसमा पनि तपाईँको त्यति धेरै नाश भएको छैन लोकल कुखुराबाट, राम्रै छ, फलोफाप नै छ होइन?
छैन, राम्रै छ अहिलेसम्म। अब दबाई पनि खासै म त दिँदिनँ, र पनि त्यस्तो बेसनले चाहिँ खासै घाटा चाहिँ लागेको छैन, ठिकै छ।
ए सुरुबाट कतिवटाबाट सुरु गर्नुभएको थियो कुखुरा पालन चाहिँ?
सुरुमा त त्यही 1-2 माउबाट सुरु भएको, त्यहाँदेखि आफै फैलिँदै फैलिँदै
ए हजुर, त्यहाँसम्म पुऱ्याउनु भएको छ है।
अहिलेसम्म फैलाइरहेको छ।
जस्तै यो कुखुराहरूलाई चाहिँ स्यालहरू भ्याउसाहरू लाग्ने गर्छ गर्दैन तपाईँहरूको यो ठाउँमा?
स्याल चाहिँ यहाँनिर खासै लगेको छैन कुखुरा, त्यो न्याउरी चाहिँ कहिलेकाहीँ लाग्छ, तर यो अलिक यो धानबारी मकैबारी अलिक यो ठुल्ठुलो अलिक जङ्गल बढी हुँदाखेरि चाहिँ लाग्न सक्छ, नत्र खासै लागेको छैन।
भनेपछि लोकल कुखुरा पाल्नलाई तपाईँ एकदम राम्रो छ होइन, सजिलो रहन्छ।
ठिक अहिलेसम्म चाहिँ ठिकठिकै छ,
ए त्यस्तो अप्ठ्यारो छैन।
छैन।
ए ठिक छ। हामी कुखुरा फार्मदेखि तपाईँको यो सुँगुर पाल्नुभएको छ नि, हो त्यहाँनिर पनि जाउँ न।
हुन्छ।
जस्तै यो यता देखियो नि, यो अलिकति यो कागतीको बोटहरू पनि देखियो।
यो कागती
यो बिरुवालाई रोप्नुभएको कि यो खास गरी तपाईँले यो के को लागि रोप्नुभएको छ यो?
यो त फलाउनुको लागि नै रोपेको हो, ल्याएर चाहिँ।
ए फलाउनुकै लागि रोप्नुभएको। कति बोट जति रोप्नुभएको छ कागतीको बोटहरू?
हजुर, कागती छ होला 7-8 बोट जति छ होला, हुर्किँदैछ भर्खर।
ए त्यति छ। ए यो देखेको चाहिँ कटहरको बोट है।
कटहरको बोट हो,
ए अनि पल्लो यो लिची भयो होइन।
त्यो लिची भयो। अनि
यो लामो लामो बोट चाहिँ
यिनीहरू चाहिँ रुख रङकाठ हो।
ए यिनीहरू रङको है। यिनीहरू पनि बिक्री हुन्छ कि के छ यसको?
यो अब ठुल्ठुलो भएपछि त हुन्छ, तर अहिले चाहिँ अलिक मसिनै छ।
अहिले चाहिँ मसिने छ है, अहिले चाहिँ बिक्री हुँदैन।
हजुर,
ए ठिक छ। हामी यो चुचे बयलाहरू पनि रोप्नु भएको रहेछ नि त होइन?
चिचे कडाल झाडको यसो विचारको लागि रोपेको हुँदो रहेछ,
हुँदो रहेछ है। भनेपछि अब यसलाई अझै अलिकति धेरै खेती गर्नु सकिने रहेछ।
सकिने रहेछ। अलिक राम्ररी गऱ्यो भने मलजल थोराएर बोडीहरू पनि फलिरहेको छ हो,
यो बोडी, यो अफ सिजनको बोडी हो नि होइन? यो मजाले फलाउनु भएको छ यो। मतलब सागसब्जी त यहाँ पर पनि रहेछ नि बोडीहरू होइन, कति मजा टमाटरहरू है।
बोडीहरू छ, टमाटरहरू फल्दैछ।
ए यो बोडीहरू मजाले फलाउनु भएको छ होइन। यसमा चाहिँ तपाईँहरू के के दबाई लाउनुहुन्छ?
दबाई चाहिँ यसमा खास गरी त्यो लाइसाइ लाग्छ होइन, त्यो लाईको दबाई कहिलेकाहीँ हालिन्छ, अरू दबाई त लाइँदैन है। घरेसी मल
घरेसी मलमै हो है। डिएपीहरू हाल्नुहुन्छ, युरियाहरू हाल्नुहुन्छ?
हालिँदैन यसमा चाहिँ।
ए यसमा यो औषधि मतलब यो किरा मार्ने दबाईहरू चाहिँ हाल्नुहुन्छ कि
किरा मार्ने चाहिँ अब कहिलेकाहीँ यो लाईहरू किराहरू साह्रो लाग्छ र हालिन्छ, नत्र भए खासै हालिँदैन।
त्यतिखेर चाहिँ हाल्नुहुन्छ। यो बोडी अर्ग्यानिक भन्नु मिल्छ मिल्दैन?
अर्ग्यानिकै हो, अर्ग्यानिकै भन्नुपर्छ,
अर्ग्यानिक है। यो यतिखेर ठ्याक्कै
विषादी हालेको छैन। त्यही हो, अब अहिलेसम्म
चैतको फागुनको अन्तिमतिर चैत लाग्न आँटेको छ होइन, लगभग चैत लागि पनि सक्यो आजबाट लगभग। अब यतिखेर पनि यति मजाले हरियो कलकलाउँदो बनाउनु भएको छ होइन।
लगाइसक्यो।
यो चाहिँ कसरी हुँदो रहेछ, तपाईँको अनुभव थोरै सेयर गर्दा।
अनुभव यो के अरे पानी चाहिँ हालिबस्नुपर्छ अब सुकाउरो आए पनि। अनि त्यही हो, घरको घरेसी मलहरू हाल्यो, अनि त्यहाँदेखि अब जे स्याहार र मल चाहिँ चाहिँदो रहेछ, अनि पानी
यसमा लगाव भयो भने जतिखेर पनि हरियो सागसब्जी खानु पाइन्छ होइन।
हुँदो रहेछ, पाइन्छ।
ए ठिक छ त, अब हामी सुँगुरतिर पनि जाउँ न। तपाईँको सुँगुर पालनमा जाउँ होइन। हामी यतातिर तपाईँको यो सुँगुर फार्ममा आउँदैछौँ। यो चाहिँ कुन सुँगुर भन्छ त?
यो लोकल सुँगुरै हो गाउँघरको,
यो लोकल सुँगुर है। ए यो धराने कता कता के के भन्छ नि, त्यस्तो होइन नि यो?
त्यो चाहिँ हालिएको छैन अहिलेसम्म, यहीँतिरको लोकलै हालिराखेको छ।
ए यो तपाईँ ए यसको बिउ चाहिँ कहाँबाट ल्याउनु भएको थियो तपाईँले?
यो बिउ चाहिँ मैले गाउँघरकै हो, यहीँतिरको हो, गाउँघरकै हो।
ए
अनि यो पहिला एक दुईवटा माउ थियो, त्यहाँदेखि यही माउहरूको बच्चा चाहिँ यहाँनिर अब राख्दै राख्दै फैलाउँदै लगेको।
तपाईँले यो सुँगुर पालन सुरु गर्नुभएको चाहिँ कति वर्ष भयो नि?
सुँगुर पालन सुरु गरेको भयो त्यस्तै 5-6 वर्ष जति नै भयो।
5-6 वर्ष नै भयो है।
जब घरमा बस्नु थाल्यो त्यहाँदेखि सुरु गरेको।
ए नाफा मुनाफा के छ यो सुँगुर पालनबाट?
नाफा यो भाउ आउँदा चाहिँ फाइदै हुन्छ, तर कहिलेकाहीँ घट्छ भाउहरू होइन, त्यतिखेर चाहिँ अलिक
अलिकति
घाटै चाहिँ भइहाल्दैन, र पनि अलिअलि यसो हुन्छ आम्दानी चाहिँ। त्यही अब र पनि वर्षमा 3-4 लाख चाहिँ हुन्छ, अब धेर पनि छैन, ठुलो लगानी पनि होइन, ठिक ठिकै हो।
ए ए ए यो सुँगुर पालन गर्दै गर्दाखेरि होइन जिम्मेवारी मतलब कतिको गाह्रो हुन्छ नि सुँगुर पालन गर्दाखेरि?
जिम्मेवार त हुन्छ नि, अब धेरै कुरामा हेरविचार गर्नु पर्यो होइन। केही बिराम पो छ कि के अरे जाडोमा अझै जोगाउनु गाह्रो, जाडोले मर्ने पो हो कि भन्ने हुन्छ।
ए ए अह
अनि बच्चाहरू जन्माउँदा पनि त्यस्तै गाह्रै हुन्छ,
ए ए
चेप्टाएर मार्ने हो कि होइन, जाडोले मर्ने हो कि, अलिक दुध बढी हुँदा पनि बच्चा छेर्ने हुन्छ, छेरेर मर्ने हो कि त्यो हेरिबस्नुपर्छ।
अँ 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 यसलाई चारो चाहिँ तपाईँहरूले कसरी दिँदै हुनुहुन्छ नि, कहाँबाट कसरी,
चारो चाहिँ अब बजारदेखि ल्याइन्छ भन्दा पनि त्यो भाडामा बस्नेहरूकोबाट ल्याइन्छ, ड्रम सम छाडिराखेको हुन्छ।
मतलब होटलबाट होइन?
अनि त्यसलाई ल्यायो, अनि यहाँनिर हरियोहरू खोज्यो, मिक्स गर्यो, अनि यस्तै भुस सुस धानको भुसहरू चामल पिसेको त्यस्तै मिक्स गर्यो अनि दियो।
ए त्यसरी नै दिन त्यस।
त्यस्तै गरेर म्यानेज गरिराख्यो।
तपाईँले सुँगुर ए यो तपाईँले सुँगुर पाल्नुभएको 5 वर्ष भयो होइन? 5 वर्षको अनुभव बटुल्दाखेरि यो सुँगुरहरूलाई चाहिँ जस्तै बिरामी हुँदाखेरि चाहिँ कसरी थाहा हुँदो रहेछ?
बिरामी हुँदाखेरि धेरै खालको बिमारी हुन्छ, कुनै चाहिँ अब त्यो छेर्ने हुन्छ, अनि कुनै त्यो चारो नखाइ त्यतिकै सुतिबस्ने त्यस्तो हुन्छ। अनि त्यतिखेर चाहिँ धेरै होसियार हुनु पर्यो,
ए
के बिराम हो, कस्तो खालको दबाईहरू दिनुपर्ने। अनि फेरि त्यो गाभिना हुँदाखेरि फेरि जेसुकै दबाई पनि खुवाउनु भएन होइन,
बच्चा निस्कि जरिजान्छ।
बिग्रेर जान सक्छ।
ए
अनि धेरै विचार गरेर चाहिँ अब दिनु पर्यो त्यसमा दबाई, अब कुन खालको बिमार होइन।
आज तपाईँले यो सुँगुर पालन गरेर होइन यसरी आफ्नो जीवनलाई अगाडि बढाउँदै गर्दाखेरि तपाईँ विदेशमा रहँदा खुसी हुनुहुन्थ्यो कि या आफ्नै देशमा रहँदा खुसी हुनुहुन्छ यतिखेर?
अब घरमै बसेर नै खुसी छु। जस अब दुःख पनि गरियो 10-15 वर्ष बाहिर पनि, तर खासै अब उपलब्ध गर्न सकिएन, कमाइ गर्न सकिएन। अब घरमा पनि बसेर पनि कमाइँदो रहेछ, तर अलिकति बचत चाहिँ नहुने त्यति मात्र हो,
कमाउनु चाहिँ सकिन्छ होइन?
कमाउनु चाहिँ सकिने रहेछ।
ए जस्तै अब तपाईँ उभिनु भएको यो माउहरूको खोरभन्दा भिन्नै खोर बनाउनु भएको छ नि, यो चाहिँ के को लागि यसरी पहिले यो छुट्याउनु भयो यो चाहिँ?
यो चाहिँ अब बच्चा हुर्केपछि यो खेल्ने ठाउँ हो, बच्चा अब
ए बच्चा जन्मेपछि यसमा चाहिँ बच्चाहरू खेल्ने ठाउँ, ए सुत्ने आराम गर्ने ठाउँ यो चाहिँ।
हजुर आराम गर्ने ठाउँ हो। अब बाहिर गयो भने यसो सब्जीहरू लाग्छ, बोट बिरुवाहरू छ, उनीहरूलाई अब बिगार्छ, नाश गर्छ। त्यही भएर यसलाई चाहिँ बार बारेर बच्चा खेल्ने ठाउँ बनाइदिएको, चारो खाने ठाउँ।
ए एउटा बच्चाको चाहिँ कसरी छ अहिले दाम सुँगुरको, सुँगुर पाठाको?
दाम अब पाठा हेरी हेरी हुन्छ, राम्रो नराम्रो। राम्रोको त 7,000सम्म छ,
7,000सम्म छ है।
त्यस्तो नराम्रो अब कम्ती दाम भनेको पनि 4 भन्दा माथि नै हुन्छ।
तपाईँले चाहिँ यो साल कसरी गोटा बेच्नुभयो सुँगुरको पाठा?
मैले यो साल खासै अब भाउ अलिक राम्रो थिएन, 6,000सम्मले बेचियो, गोटाको 6,000 पाठापाठी।
6,000ले बेच्नुभयो है। सुँगुरको पाठा चाहिँ तपाईँले बजारमै लानुपर्छ या त यहीँ आउनुहुन्छ लिनलाई?
सुँगुरको पाठा अब व्यापारी घरमै आउँछ होइन, कहिलेकाहीँ आएन भने पनि बजारै लगेर पनि बेच्छु।
ए बजारै लागेन त।
हाट बजार बुधबार तल दमकतिर झारेर हाटमा।
ए
बढी जस्तो चाहिँ अब घरमै आउँछ, घरमै आएर लान्छ
त्यसो पनि यहीँ आउनुहुन्छ, घरमै आउनुहुन्छ। ए आज यो जुन पाठाहरू चाहिँ तपाईँले कति महिनामा चाहिँ तयार बनाउनुहुन्छ बेच्ने हुने अरे?
बेच्नलाई। त्यही 1.5 महिनादेखि 2 महिनासम्ममा हुर्किसक्छ,
ए दुई महिनासम्म बेच्ने भइहाल्छ है।
बेच्ने बेला हुन्छ। हजुर।
यो सुँगुरहरूलाई पाल्दाखेरि होइन मोटो छिट्टो हुर्किने त्यस्तो केही छ, के के प्रयोग गर्नुहुन्छ नि?
ए त्यो गर्छ अरे, अरूले गर्छ पनि, तर मैले चाहिँ त्यस्तो चाहिँ गरेको छुइनँ, त्यस्तो खुवाउने गरेको छुइनँ। यो चाहिँ अर्ग्यानिक जस्तै हो।
ए प्योर अर्ग्यानिक।
अब के अरे माउकै दुध खान्छ, अनि त्यही अलिअलि चारो खान थालेपछि त्यही खुदी पकायो दियो, चारोमा बानी गऱ्यो। माउलाई पनि त्यही हो, अरू केही दबाई सबाई केही दिँदैन, त्यही अब
तपाईँले चाहिँ एकदम अर्ग्यानिक तरिकाले पाल्नु भएको छ।
अर्ग्यानिक तरिकाले नै हो।
यो बजारको यो ब्रान्डहरू के के भन्छ नि त्यो बजारीकरणको।
ब्रान्डहरू कुनैले अब त्यो दानासाना दिँदो रहेछ होइन ब्रोइलरको, त्यस्तो म चाहिँ दिँदिनँ, होइन।
ए तपाईँ त्यस्तो चाहिँ दिनुहुन्न है?
त्यही हो, खुदी पकायो दियो।
अनि तपाईँले यो सुँगुर फार्महरू पाल्दै गर्दाखेरि होइन
हजुर,
घाटा छ कि छैन तपाईँले सुँगुर पाल्दाखेरि?
दुःख गरे अनुसार घाटा चाहिँ हुँदैन नै। अब त्यही रेसनहरू आएर मऱ्यो भने मात्रै हो, तर अझैसम्म मरेको पनि छैन।
तपाईँकोमा अहिलेसम्म मरेको पनि छ, 5 वर्षमा त्यस्तो दुःख भोग्नु परेको छैन।
हजुर, मरेको छैन, छैन।
घाटा चाहिँ छैन जस।
यो चाहिँ कस्तो, यो चाहिँ बच्चा भर्खर निस्केको हो?
हजुर, यो चाहिँ भर्खर बिहाको हो,
ए, एकदम यो लोकल थेक्पा।
लोकल।
कतिवटा जन्म गरेको छ अहिले चाहिँ?
यसले त यो कम्ती कम्ती नै अहिले चाहिँ बिहाको छ, 5वटा जति छ।
5वटा जति छ यसको चाहिँ होइन? ए, यो कस्तो धेरै जन्माएको हो कि थोरै जन्माएको यो 5वटामा चाहिँ?
यो थोरै नै जन्माएको हो।
ए, कति जति जन्माउने गर्छ यिनीहरूले चाहिँ?
जन्माउँदाखेरि चाहिँ अब 12देखि 14वटासम्म जन्माउँछ।
यिनीहरूले चाहिँ यसपालि त्यसो भनेपछि यसले थोरै जन्म दियो।
थोरै जन्मायो, अलि यो अब बुढी भएको होला।
ए, कति बेतको भइसक्यो यो?
यो तपाईँको 6-7 बेत भइसक्यो नि।
ए, 6-7 बेत भइसक्यो यो। ए, अब यिनीहरू भनेको आज कति दिनको पाठा यिनीहरू चाहिँ?
यो चाहिँ कति हप्ता दिनको होला हौ, हप्ता दिन
यिनीहरू चाहिँ हप्ता दिन भइसक्यो। ए, अब यिनीहरू लगभग 45 दिन पछाडि बेच्नु मिल्यो यिनीहरू लगभग।
बेच्नु मिल्छ। यो कम्ती छ, कम्ती चाहिँ अलिक छिटै सकिन्छ कि यो 1 देखि 1.5 महिनासम्ममा तयार हुन्छ।
ए अँ, तयार भइहाल्छ। ए, तपाईँको यता पनि रहेछ होइन सुँगुरको?
छ यता पनि, यता
यो चाहिँ तपाईँको सब्जी खेती, यो
सब्जी खेती बन्द, के अरे प्याजहरू, लसुनहरू अनि टमाटर
लसुन, प्याज, अदुवा, टमाटर सबै छ यहाँनिर।
सबै छ।
यता यो तपाईँको खोर यता चाहिँ होइन, तपाईँले जम्मा माउ नै मात्रै पाल्नु भएको रहेछ नि?
माउै माउ छ सबै
सबै माउ, सबै बच्चा पाउने माउ होइन?
बच्चा पाउनलाई। यो चाहिँ पहिला बेचे, अब ल्याउनु लागेको छ।
ए, यो एकदम गाउँको ओर्गानिक ठेक्पा सुँगुर होइन?
यो अर्ग्यानिक
यो कुनै मिक्स गर्नुभएको छैन यिनीहरू चाहिँ, मिक्सबाट छैन यिनीहरू है?
छैन, यो घरकै यो के अरे बच्चा हो, माउ पालेको
ए, घरमा पनि यो एकदम गाउँकै तर यो एकदम बाहिरको यो कुनै भन्छ भाले मिक्स गरेर अन्य प्रजातिबाट यस्तो गरेको छैन, तपाईँकोबाट एकदम प्योर छ होइन?
गाउँकै छैन। यो भाले पनि अब बिउ पनि गाउँकै हो, अब लोकल है,
ए, लोकल बिउ नै।
लोकल। अनि यिनीहरू सबै लोकलै हो।
पल्लो पनि रहेछ नि, त्यो नयाँ बिउ हो त्यहाँ?
त्यो चाहिँ भर्खर अब त्यो पानीको लागि नै पानी गरेको घरकै पाखी।
ए, त्यो पनि अब माउकै लागि तयार गर्दै हुनुहुन्छ। ए,
यता चाहिँ लिची छ।
यो लिची बोट भयो। अब जस्तै यो दही, यो सुँगुरबाट निस्केको मलहरू चाहिँ तपाईँ के गर्नुहुन्छ नि?
मलहरू सबै खेतीमा, यी सब्जीमा अनि मकै हुँदो हाल्ने त्यस्तै गरिएको छ।
आहा आहा आहा। ए, मकै चाहिँ कति जति रोप्नु भएको छ?
मकै तपाईँको अहिले यो अगुवा मकै चाहिँ जस्तै हाइब्रिड चाहिँ छ होला 4-5 कट्ठा।
आहा।
यो अरू फाल्टो लोकल भर्खर भर्खर छरिएको छ।
टोटल गरेर
टोटल गरेर तपाईँको 10-12 कट्ठा जति छ।
त्यति। यो जुन सुँगुर पालन पनि गर्नुहुन्छ होइन, यो सुँगुर पालनबाट निस्केको मलहरूलाई चाहिँ सही ठाउँमा तपाईँले सदुपयोग गर्नुभएको छ।
हजुर
कोही सब्जी माल्नु भएको छ, कोही मकै माल्नु भएको छ होइन, पछाडि धान पनि रोप्नुहुन्छ होला।
हजुर। त्यसोमा धान पनि रोपिन्छ। यो मल चाहिँ अब मल जस प्याज हुँदो, यी कोपी हुँदो, अनि त्यहाँदेखि टमाटर यस्तै सब्जी हुँदो, बोडी हुँदो, अनि मकै हुँदो लाइन्छ। मकै पनि यस्तो छ।
यो पछाडिपट्टि देखेको छ नि यो पनि त एउटा सब्जी नै हो नि होइन?
यो चाहिँ सजीवन सब्जी हो।
सजीवन। यो चाहिँ कतिवटा जति छ तपाईँकोमा बोट चाहिँ?
बोट 3-4 बोट जति छ यो चाहिँ। अब
तपाईँले यसको सब्जी पनि बेच्नुहुन्छ तपाईँ?
हजुर, अब यो फुल्नु लागेको छ, के अरे फुलेको छ। अब यो कोसा लाग्छ, कोसा चाहिँ तपाईँको राम्ररी बिक्री हुन्छ।
कसरी केजी जति जान्छ यो चाहिँ?
केजीको 400सम्म जान्छ।
तपाईँले 400सम्म बेच्नुभएको छ आज यो सञ्जीवन।
हजुर। अहिले अगुवा निकाल्नु सक्यो भने चाहिँ 400सम्म बिक्री हुन्छ। अनि यो धेरै अब बजारमा निक्लिसकेपछि अलिक घट्दै जान्छ, र पनि कम्तीको पनि 200सम्म चाहिँ हुन्छ केजीको,
ए सुरु ए 200देखि 400सम्मको लगभग हुन्छ।
400सम्म।
तपाईँ आज यो आफ्नो स्वदेशमा होइन, विदेशमा कति वर्ष बस्नुभयो तपाईँ?
विदेशमा दुई ठाउँ जाँदा त्यस्तै 12-15 वर्ष जति बसियो।
12-15 वर्षसम्म विदेश बिताउनु भयो।
हजुर।
आज त्यो विदेशलाई बिट मारेर नेपालमै केही गर्छु होइन, स्वदेशमै केही गर्छु, आफ्नो जन्मभूमि माटोलाई मै केही उब्जाउ गर्छु भनेर आज लागि पर्नु भएको छ होइन?
त्यतिको बाहिर गएर चाहिँ त्यतिको परिश्रम गर्दाखेरि घरमा पनि केही होला कि भन्ने होइन, हुन्छ होला भनेर चाहिँ गरिराखिएको छ।
आहा आहा
हुँदो पनि रहेछ, हुनु चाहिँ अब समयले साथ दियो भने अब त्यही हो।
आहा।
कहिलेकाहीँ अब
जस्तै नि दाइ, अब तपाईँ गाउँमा बसेर होइन अर्ग्यानिक यो सुँगुर पालनहरू गर्नुभएको छ यसरी होइन, अझ तपाईँको यो भिडियो हेरेर गाउँमा बसोबास गर्ने दाजुभाइ दिदीबहिनीहरूले यो जुन तपाईँले गरे जस्तै गर्नु सिक्न खोजिरहेको छ, त्यो अनुभव बटुलिराख्नु भएको छ, अथवा विदेशदेखि गएर नेपालमा गएर म सुँगुर फार्म पो गरौँ कि कोही बाख्रा फार्म पो गरौँ कि गाई फार्म पो गरौँ कि भनेर चासो गरिराख्नु भएको छ भने तपाईँको यो 5 वर्षको अनुभव उहाँहरूले कसरी सेयर गर्नुहुन्छ?
हुन्छ, हुन चाहिँ अब त्यो अलिक यो घाटा भयो भन्दैमा अब त्यो छाडिहाल्नु पनि मिल्दैन होइन, एक दिन न एक दिन त होला नि फाइदा भनेर गर्नु चाहिँ छाड्नु हुँदैन। जस गाउँघरमै बसेर पनि परिश्रम गऱ्यो भने ढुक्क गरी होइन, मन नखेलाई हुन्छ,
मतलब खाडी मुलुक जानु पर्दैन
पर्दैन। खाडी मुलुक गएर पनि त्यही कमाउने भनेको अब धेरै कमाउने भनेको अब त्यही 30,000 35,000 40-50 हजारसम्म हो महिनामा।
महिनामा
त्यति त घरमै बसेर पनि कमाइन्छ मजाले।
मजाले। ए, यो जुन तपाईँले पाल्नुभएको सुँगुरहरू छ नि, यो वर्षमा कतिचोटि भ्याउँछ नि?
वर्षमा यो 3 चोटि भ्याउँछ, 3 चोटि लगत्तै भन्न भइहाल्यो भने 3 चोटिसम्म
भ्याउन सकिन्छ,
भ्याउँछ।
नभए पनि लगभग 15-16 महिनामा 3 खेप आइपुग्छ।
के अरे 15-16 महिनामा त्यही हो, 3 चोटि 4 चोटि
तपाईँको वर्षमा 3 चोटि भ्याउँछ एउटा माउ होइन, स्याहार
एउटा माउ ढिलो भनेको, नत्र भए अब लगभग 14-15 महिनामा 4 चोटिसम्म पनि बच्चा बेचिन्छ, ल्याउन सक्छ।
भ्याउनु सक्छ। तपाईँले त्यस्तो मजाले बेचिराख्नु भएको छ।
हजुर,
अनि त्यो हिसाबले एउटा माउले 6वटा यहाँ जन्माइसकेको छ होइन, 6वटा जन्मायो अनि त्यहाँ सिधै 6 दशक 60।
60 यस्तो हुनु पऱ्यो। अब बच्चा छिटो हुर्केर चाहिँ लगत्तै बेचिहालेपछि अब भिड खोजिहाल्छ त्यहाँदेखि। अनि लगत्तै लगत्तै अब त्यो छिटो हुर्किन्छ, लगत्तै भयो भने अब 14-15 महिनामा 4 चोटिसम्म पनि बेच्न सकिन्छ।
3 महिनामा एउटा माउ मात्रै ब्यायो भने पनि तपाईँको 6वटा भयो भने पनि 6,000ले बेच्नुभयो तपाईँले होइन, भनेपछि 6 छको 36,000 आयो
हजुर, 36,000, 6 छको 36। कहिलेकाहीँ अब
एउटा माउबाट। भनेपछि तपाईँको लगभग लगभग महिनामा 4-5वटा ब्याउँछ।
हजुर
4-5वटा ब्याउँदा त अनि 36ले त माथि हिर्कायो होइन,
तपाईँको योले चाहिँ अलिक कमी ब्याएको हो, नत्र एउटै माउबाट वर पनि अब 50-60 हजारसम्मको हुन्छ 10-12वटा जन्मायो भने
बेचाउन सकिन्छ। भनेपछि तपाईँले एउटा माउबाट 10वटा जन्माइदियो भने सिधै 60,000 आयो 3 महिनामा।
आयो।
दुईवटा माउ ब्यायो भने 120 भयो होइन। भनेपछि महिनामा लगभग त्यो 3टा मात्रै ब्याउने सुँगुर भयो भने पनि मनकै आम्दानी गर्न सकिँदो रहेछ नि त होइन, गाउँमा बसेर।
हुन्छ। त्यसो त यो के अरे 3-4 लाख जति वर्षमा चाहिँ 4-5 जति लगभग राम्ररी चाहिँ आम्दानी दियो भने बचत हुन्छ।
लागि चाहिँ पर्नु पर्यो, त्यति चाहिँ बचतमा हुन्छ। ठिक छ दाइ, आज तपाईँको यो सुँगुर फार्मबाट कुराकानी गरौँ होइन। तपाईँले अर्ग्यानिक तरिकाले यो सुँगुर पाल्नुभएको छ गाउँमा, यो बाहिरको लोकल बाहिरको सुँगुरभन्दा पनि गाउँकै ठेक्पा पाल्नुभएको रहेछ, आफ्नै तरिकाले अगाडि जानुभएको रहेछ होइन।
हजुर हजुर,
लगभग हामी अन्त्यतिर पनि आइसकेको छौँ।
यो
सञ्जीवनको हजुर
परिश्रम मात्रै गइरहेछ, किनेर बाहिरको दानासाना खुवाउने यताउति केही छैन। अब सिटी छ, बजारदेखि चारो खोजेर ल्याइन्छ फ्रीमै, अनि दानासाना खुवाउने चलन छैन।
आहा आहा
यो अब परिश्रम चाहिँ गर्नु पर्यो, त्यही हो। यिनीहरूलाई खुवाउनुको लागि पैसा चाहिँ गएको छैन। यो ब्याउँदाखेरि अलिकति खुदी किन्नुपर्छ बच्चाको लागि,
आहा, एकदम तपाईँले घर गाउँघरमा जे छ त्यही दिएर पनि पालिराख्नु भएको छ, बिराम पनि भएको छैन, एकदम फापिरहेछ।
त्यही अर्ग्यानिक हरियो हरियो
5 वर्षदेखि निरन्तर लागि परिराख्नु भएको छ है।
लागि परिरहेको छु।
यो सञ्जीवन छ नि तपाईँको, त्यसको पनि अलिकति जाउँ न बोटतिर होइन।
हुन्छ,
अझ यो सञ्जीवन जम्मा कति बोट रोप्नु भएको छ तपाईँको उसमा चाहिँ?
सजीवन 3-4 वर्ष जति छ।
ए, यो रोप्नु भएको चाहिँ कति वर्ष भयो नि?
यो सजीवन रोपेको 3-4 वर्ष, 4 वर्ष भयो भनौँ न।
4 वर्ष भइसक्यो है।
हजुर,
अब यो सालदेखि त धेरै मनक्कै आम्दानी आउला जस्तो छ।
आम्दानी यो हुन्छ।
यसको चाहिँ सब्जी के के गरेर कसरी खान सकिन्छ?
यसको सब्जी भनेको अब यो पत्ताबाट, यो कलिलो कलिलो मुनाबाट यसको यो दाल पनि खान सकिन्छ। तर यो चाहिँ बेचिँदैन, अब माग्न आउनेलाई दिन्छ अनि आफै पनि खाइन्छ कहिलेकाहीँ। अब यो कोसा, अब यो फुल्दैछ, यसको कोसा चाहिँ बेचिन्छ।
यो कसरी बेच्नुहुन्छ?
यसको आमदाम भनेको यही हो कोसा।
यो ए यो पात चाहिँ बेच्नुभएको छैन?
पात चाहिँ बेचिँदैन, पात चाहिँ अब माग्न आउनेलाई फ्रीमै दिन्छ अनि आफै खाइन्छ।
पात। ए यो स्वाद चाहिँ कस्तो हुन्छ यसको पातको चाहिँ?
पातको त एकदम राम्रो हुन्छ स्वाद चाहिँ, जे होस् भात धेरै खाइन्छ। सिस्नुको भाइ भनौँ न,
सिस्नुको भाइ।
सिस्नु जति चाहिँ नभनौँ होइन, त्यस्तै सिस्नु जस्तै चिप्लो चिप्लो हुन्छ, दाल राम्रो हुन्छ।
ए सिस्नुकै भाइ भन्न सकियो होइन? ए आज तपाईँसँग तपाईँको गाउँमा आएर यो जे गर्दै हुनुहुन्छ, एउटा बाहिर देशदेखि आएर एकदम राम्रो काम गर्दै हुनुहुँदो रहेछ।
हजुर
लगभग अब हामी समयको अन्त्यतिर छौँ है।
हजुर,
तपाईँ हाम्रो भिडियो हेर्नु सम्पूर्ण साथीहरूलाई केही भन्नुहुन्छ कि?
सम्पूर्ण साथीहरूलाई अब हेरिदिनु, सेयर गरिदिनु होइन, कमेन्ट गरिदिनु, यसमा त्यही भन्न चाहन्छु।
र विश्वास र भरोसा गरियो भने स्वदेशमै बसेर पनि केही गर्न सकिँदो रहेछ। यो नमुनाको पात्र हुनुहुन्छ होइन?
हजुर हजुर, घरमै बसेर पनि अब परिश्रम गर्दाखेरि अब परिश्रम चाहिँ गर्नु छाड्नु हुँदैन, केही गर्नु सकिँदो रहेछ। गल्फ कन्ट्री यसो बाहिरको जति नै कमाइन्छ त्योभन्दा पनि कहिलेकाहीँ बढी पनि कमाइन्छ। त्यसमा चाहिँ मेन अब बचत गर्नु सक्नु पऱ्यो। घरमा बसेर अलिक फुर्मेस बढी गरिन्छ होइन, पैसा खर्च हुन्छ। उता भनेको अब मुठ हुने, अब यहाँ चाहिँ अब आइबस्छ आउन चाहिँ, तर त्यसलाई चाहिँ सदुपयोग गर्नु जान्नु पऱ्यो। त्यो पैसालाई चाहिँ ठिक ठाउँमा लगायो भने ठिकै हुन्छ।
हस्, धन्यवाद, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।